पुलिस सर त तिरपल हिँड्नु भएको त अनि।
Abhishek, Abhi Abhishek, Abhi Abhishek, kill him. Who be the best on the mic, better tell him. Abhi Abhishek, yeah. Abhi Abhishek, Abhi Abhishek, Abhishek, Abhi Abhishek.
So hello and namaste everyone. Hope you guys are fine. म पनि सन्चै आरामै छु हैन। अनि आज चाहिँ मैले यो मर्स्याङदी यतापट्टिबाट भ्लग सुरु गरेको छु। म खास आज उता कहाँ भन्दाखेरि बिचौर जान आँटेको हैन। यो चाहिँ म ठ्याक्क अहिले पाउँदी भन्दा बाहिर लमजुङमा छु हैन। यो पाउँदी मर्स्याङदीको पुल हो यहाँ। त्यो यो बाटो चाहिँ यो भिडियोको लागि मेरो नयाँ बाटै हो है। अलिकति माथिसम्म चाहिँ गएको छु। त्यही हो गाइज, म बिचौर जाँदैछु हैन। अब कस्तो छ नयाँ ठाउँ, त्यो गाउँकै ठाउँ हो सायद, यो दुध पोखरी नजिक हो जस्तो लाग्छ है। अनि थाहा छैन, यता कर्नरिङ चाहिँ मिठो मिठो जान्छ है। कहाँ जान्छ कर्नरिङ चाहिँ यो बाटो। अब हामी यहाँबाट चाहिँ राइट जान्छौँ होइन। के भयो? हो पुलिस सर त तिरपल हिँड्नु भएको त अनि। कप्स रे कप्स चाहिँ तिरपल हिँडिदिरहेको भने यस्तो बाटो बासी त यस्तो हुँदो रहेछ। पुलिसले अब एउटा बाइकमा तिनजना हालेर हिँड्दैछ, अब अरू सर्वसाधारण जनताले के गर्ने यार? उसले रुल्स बनाउने हो, उसैले रुल्स बिगारिदिन्छ। अनि हामीलाई चाहिँ यति स्टिकर बाइकमा हान्न पर्छ, अनि काटा भाइ चिटो। यस्तो बाटो, यस्तो टाइपको बाटोमा राइड गर्नु नि एउटा छुट्टै टाइपको आनन्द हुन्छ है गाइस। यो यता शीतल चाहिँ के एउटा पुरै एकान्त बाटो होइन, छुट्टै छुट्टै टाइप हुन्छ फिलै। गाइस झ्याउ भयो है, म त एकजना लिन फेरि फर्किन पर्ने भयो। यस्तै हो, फर्किन पऱ्यो अब फेरि। अब 10-15 मिनटको बाटो छ भन्दै थियो, मलाई लाग्यो 5 मिनट लाग्छ होला भनेर छ, किनभने 10-15 मिनटमा त म पाउँदै पऱ्यो अनि कहाँ 10-15 मिनट बाटो लाग्छ त।
हेलो, तपाईँ कता पाखरे कट्नुभयो क्या हो?
हजुर खै म त यतै आइसकेको थियो, नमुना बस्ती भन्ने ठाउँमा।
ए त्यो।
अलराइट गाइज, म चाहिँ नि यहाँ काम भएर अब चाहिँ बिचौरतिर लाग्न आँटेको होइन। त्यही हो, यहाँ एकछिन त्यो प्रोग्राम जस्तो थियो हाम्रो सानो है। अनि यो अहिले कहाँ यो कुन ठाउँ, तिन दिप्लेबाट अगाडि हिँड्यो है। अनि हाम्रो सर होइसिन्छ, सरले त्यहाँ गाडी राखिदिन्छ, त्यो बाटो गाडी जान्न अफरोड छ होला सायद। अनि त्यही भएर त्यसपछि दुई दुईजना पिलियन गरेर गइन्छ होइन। त मेरो लागि त टोटल्ली न्यू हो। अब त्यो घर पहिला उताको उसमा जस्तो कुदाएर नि जानु। कस्तो दामी दामी बाटो रहेछ क्या यहाँ चाहिँ, हिँड्न नि मजा लाग्ने। यो बाटो स्कुटर ल्याउनुलाई चाहिँ मान्नै पर्छ। अब डाँडा जाने बाटो कस्तो हुन्छ त? टाढा छ है बिचौर।
गोर्खा कुन ठाउँ हो त यो?
यो गोर्खा चाहिँ यो थालाजुङतिर।
थालाजुङ हो?
हजुर।
यहाँ तल पनि।
पारीको बाटो कस्तो खनेको आम्मामा। स्कुटर लाने भनेको not a joke हो त। खोलाको तिरतिरै जाने रहेछ। यो बाइकको के छ भने होइन, एउटा पाइप हुन्छ, अनि यो एयर फिल्टरबाट आएको यो पाइप फालिदियो भने चाहिँ होइन, खोलिदियो भने चाहिँ यो एयर फिल्टरबाट आएको पानी झ्याप्पै स्टार्ट बन्द नहुँदा पनि खोलिदियो भने उसमा जाँदैन कि गाइज। मेरो जुत्ता चाहिँ फ्याक भयो, बाइक त तर अब स्कुटर के गर्छ। मैले त बिचतिर गएँ क्या तार्ने बेला, त्यही भएर गाह्रो भयो। धकाल्नु है,
डुबिसकेँ म।
पानी आयो। त्यो गाइज अहिलेसम्म पानी आइरहेको थियो, अनि त्यसपछि रेकर्ड गरेको थिइनँ। अब चाहिँ पानी बिदा भए एकछिन रेकर्ड गर्छु। पर्दैन पर्दैन बाटो डेन्जर। यता एकछिन यहाँ बसौँ कुरौँ कोही। गाइज हेर्न चाहिँ मजा आइरहेको, यो बादल यस्तो छिटो उडिरहेको, सर्र उडेछ है, डेन्जर तालले उडेछ बादल चाहिँ। तर बाटो कहाँ हो थाहा भएन हामीलाई, लास्ट दुःख पाए जस्तै भयो यार। कता हो बाटो? गाइज म हेर्छु है। सिंह दाइ यो बिचौर जाने बाटो कता हो? बिचौर जाने बाटो
अनि भित्रै जाने हो।
बिचौर जाने हजुर?
हेर्नुहोस् न यो के भयो के भयो।
ओहो म मान्छे लिएर आउँछु, बसिहाल्नु यहीँ बस्नु है।
हजुर
यहाँ यो चोकमा मान्छे छोडेर आएको थिएँ क्या बाटो नभएर।
सर, ल ल ल, मैले बिचरै हो।
ल म आउँछु। हो र यही बाटो हो?
हजुर, यहाँ म हजुर सँगै जाने।
ए ल के भयो,
यो के भयो के भयो हेर्नु न, चल्दै चलेन यहीँ।
अगाडि नचल्या हो?
ब्रेक लागेकै आफै अटोमेटिक।
पाउनु त ऊ भयो, ढुङ्गा छिरो होला।
ल सर, ल यसो हेल्प गर।
ल पाउनु। गाइस सबैलाई गाह्रो पर्छ कि यस्तै हो क्या गाउँमा बस्दा होइन। अब के हो यार, सही हो सही हो, काली रहेछ नि है।
ए के भएको यो
हेर्नुहोस् न सर, यो ट्याप्पै भयो।
अगाडिको पाङ्रा कता के लक भयो?
हजुर
डिसलक लाग्यो,
रेन्ची
यो खोल्ने छैन।
हजुर छैन त नि सर। 18को रेन्चीमा यही निकालेरै जाम बिस्तारै बिस्तारै त्यही ग्यारेजमा गएर बनाउनु हुन्थ्यो भनेको। ठ्याक्कै यहीँनिर आएपछि ट्याप्पै भयो।
ट्याप्पै ब्रेक लगाएको।
रेन्ची सर छैन हजुर सर।
रेन्च चाहिँ हाम्रो बाइकमा हुँदैन के
मैले त यो खोल्न मिलेदेखि यो खोलेर फक्का निकालेर नि।
यो होइन, यो ओइल निकाल्नु खै यहाँको कत्रो छ सानो चाहिँ अघि हजुरले झिकेको खै त नि, यसो झिकौँ त।
हजुर सर त्यो त काम नलाग्छ रेन्चीले, त्यो यसकै टुल बक्स हो।
खै यसो त सुन्थ्यो। कस्तो डिस्प्ले लक लगाएको त,
हजुर
कसरी डिस्लक लगाएको त
डिस्क ब्रेकको यस्तो समस्या हुँदो रहेछ है।
खै, यस्तो त हुन्थेन एनएसहरूमा पछाडि पछाडिको हुन्छ।
सर कुनै पनि नलाग्ने रहेछ।
धेरैचोटि मोटरसाइकल चलाइयो, यस्तो कहिले पनि भएको थिएन क्या मैले।
एउटा पनि लाग्दो रहेछ त यहाँ त।
भएको छैन सर अहिलेसम्म।
मैले त यो यस्तो भयो भने झिकेर हिँडिदिन्थेँ कि।
रेन्चीहरू छैन सर है। पछाडि भइदियो भने हुन्थ्यो, छैन त्यहाँ त, सबै चेक गरेको।
यसलाई त के गर्ने त?
अलिक पुग्दैछ भित्र
छ सर, यहाँबाट लगभग एक घन्टा, लगभग एक घन्टामा अलिक पुगिन्न कि।
तल सोद्धा नि एकै घन्टा भन्छ, यहाँबाट नि एकै घन्टा भयो कि। अब साँगु चाहिँ कति टाढा?
साँगो छ सर, 20-25 मिनट जति, 20 मिनट जति लाग्ला, आधा घन्टा जति।
बाटैमा साँगु छ?
हजुर
तपाईँको कसरी बनाउनु रहेछ है?
एकछिन दुःख पाऊँ सर, यो फर्निचर छ नि कुहिहालेमा क्या।
हजुर
हजुर म त्यहाँ गएर रेन्चीमा ल्याउनु पऱ्यो।
रेन्चीले हुँदैन त,
अर्जेन्ट होला।
हजुर
यो रेन्चीले हुँदैन।
होइन, रेन्चीले यो खोल्न पाएदेखि त्यो फक्का निक्लिन्छ नि त, पछाडिको ब्रेकले काम गरेर जाने।
यो डिस यो निक्लिएर नि फेरि यो झिक्न मिल्दैन के तपाईँको यो छ नि, यो झुन्डिरहन्छ के।
हजुर हजुर, होइन त्यसलाई पोको पारेर एक ठाउँमा बाँध्ने नि त, त्यहाँसम्म जाने व्यवस्था त गर्नु पऱ्यो।
पोको पारेन अगाडिको ब्रेक त लाग्नु पऱ्यो नि त।
होइन, अगाडिको अलि त उकालो छ, उकालोमा ब्रेकको समस्या हुँदैन।
पाउनु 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 पाउनु। यो त खोलिन्छ होला नि यसले। यहाँको छैन माथिको, यहाँ माथिको छैन दिदी।
हजुर,
त्यसको टुल बक्स झिकेर ल्याउनु त। मेडिकल रहेछ।
ए झ्याउ भनेको थियो, त्यो खोलेर हुन्छ सर।
यो खोलेर हुनुपर्ने। यहाँ माथिको अर्को छैन यस्तो,
टाउको
यसले त हुन्छ नि।
कसरी स्प्रिङ खसिरहेको
यो स्प्रिङ हो र
कुनै संस्थामा काम गर्नुहुन्छ कि कसो सर?
इन्सुरेन्स कम्पनीबाट हो यो।
ए
टुल बक्स झिकेर ल्याउनु न, टुल बक्स ल्याउनु दिएर राख्नु त। यसले त कस्तो लाग्यो
अगाडिको पाङ्ग्रै नभएको
के भएर बिग्रियो? कस्तो अप्ठ्यारो ठाउँमा आएर फेरि है,
ठ्याक्कै यहाँ आएर।
हजुरको घरै बिचौर हो।
हजुर, त्यो त बसियो सर, खै म फुकालौँ।
त्यो त सुल्टो भयो।
कस्तो हो यो खोल्छु।
हजुर,
भर्खरै परेको परेको त्यस्तो अनौठो ठाउँमा
ए हुन्छ यो दाइ,
त्यो लाग्ने रहेछ,
बस्नु है। खोल्ने नै मन उनी थाहा भएन मलाई फेरि।
त्यो त बसेको होला सर। औ फुकाले खोलेकै
यो बिस्तारै त नजाने नि चित्त भयो
त्यसलाई लाग्छ र सर, खै नत्र यही खोलिदिनु पाए हुन्थ्यो।
फेरि।
लाग्छ लाग्छ।
आज के भएको र अगाडि
यो आउँदा आउँदै हजुर पर्नुहोस् है सर,
त्यो माथिको खोल्नु त दाइ, माथिको खोलिएन यस्तो
खुल्यो भने निकालेर डब्बुको परेर जाने।
होइन होइन, यो बन्छ, यो बन्न त सही रहेछ, बन्छ। माथिको खोलियो भने हुन्छ क्या, यो खोल्नै पर्दैन।
पाउनु सर, पाउनु।
बाटो 2-4 दिन हिँड्यो भने र हुन्छ।
खै त अहिलेको
होइन पर्दैन सर, गर्नै हुन्छ।
होइन, यहाँ चाहिँ ऊ फाल्न पायो भने एकैचोटि हुन्छ कि।
होइन होइन, हो पर्दैन सर। अब यो झिक्दिने
यो झुन्डिरहन्छ नि तपाईँको फेरि।
बाँधिदिने एक ठाउँमा।
यो कस्तो नखोलेको, यो खोल्न पाए आनन्दै हुन्छ।
यो खोल्यो भने के हुन्छ र?
यो खोल्यो भने यहाँ यो ओइल फाल्दैछ हुन्छ कि, यहाँको खोल्दै नि ओइल फाल्दैछ हुन्छ कि, ओइल फाल्न पर्ने हो जसरी नि।
पाङ्ग्रो नचले हो,
यस्तो अप्ठ्यारो ठाउँमा आएर
यो खोल्न पाए नि हुन्छ कि हामीले त।
त्यो रेन्चले खोल्ने भयो नि, त्यसले घुम्दैन कि यो छेउ
हुन्छ हजुर। पाउनुहोस् है सर, यो खोलेपछि
ठुलो भयो त्यो त। त्यो परेन यो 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 यो
यो पनि गरेर गाँठो पार्ने। पाउनु सर, यसलाई ट्राई गरौँ एकचोटि।
यो खोलिँदैन
तपाईँको यहाँ ढुङ्गै अड्क्यो कि क्या हो?
यो
के अर्को के अर्को
माथिको खोल्न पाए त त्यो डिस्लक आउँछ के।
पाङ्ग्रो चले छैन,
ट्याप्पै बन्द भएको
त्यसले खाएर सानो भएर
एउटा
अप्ठ्यारो ठाउँमा यसरी खोलिने हो।
झन् पस्कियो क्या हो क्या
ए खै त पेचकस ल्याएछ त एकचोटि। यो नि छिर्दो रहेछ। योभन्दा सानो थियो हजुर सर, योभन्दा सानो छ है?
छैन सर, यस्तै
छैन, योभन्दा सानो भयो नि यहाँ यो ठ्याक्क प्याड झिक्दिनु हुन्छ कि, डिस प्याड झिकेपछि आउँछ।
एउटा काँटी जस्तो भयो भने यो निकालिदिनु पाए हुन्थ्यो।
प्याड झिक्न पाए त हुन्छ।
हुन्छ
काँटी जस्तो छैन होला सर है केही।
पानी त आउने भयो, बेलुका भइल्यो।
तनाव
यहाँबाट उफ दिदी त पाउनु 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 है, पाउनु पाउनु पाउनु, ल ल ल। ए है। अनि होटेलको यहाँ होटेलमा रुममा बसेको, कपडा नि पुरै भिजेछ, चेन्ज गरेको छैन गाइज। अनि यस्तो छ सबै हालत। अब माथि गएर कपडा किनेर चेन्ज गरिन्छ। बाटो लास्टै बिग्रेको रहेछ, धन्न कसरी आयो भने स्कुटर त झन् कसरी आयो यहाँ आउनु, अरू मान्छेले नि आउँथेन, कसरी आयो अरे कि यस्तै गाह्रो भयो आउने बेलामा देखिहाल्नु भयो होइन। अनि मैले बाटोमा सबै यस्तो एक्सट्रिम अफरोड थियो, रेकर्ड गर्नु पनि पाइनँ किनकि त्यो सबै बाटै अब पानी परिदियो कि, रगले फेभर नि गरेन जस्तो बनायो। Hope you guys enjoy this video guys है। Rolling out, peace guys, see you on next video.